मदन भण्डारी हत्याकाण्डको रहस्य। अघिल्लो रात दासढुङ्गामा दुर्घटित व्यक्तिको लास भोलिपल्ट दिउँसो गुन्जननगर कसरी पुग्न सक्छ? बन्द ढोकाबाट उनको शव कसरी बाहिर आयो? भिरमा उनको भिजिटिङ कार्ड कसरी छरियो? पेटी लगाएको पाइन्ट कसरी गायब हुन पुग्यो? अन्यल नै अन्यलको एउटा रहस्य। धुम्मिएको मौसम अनि आकाशमा मडारिरहेका काला बादलहरू, आकाशबाट झरिरहेको निरन्तरको अश्रुधारा, वरिपरि वातावरण विचार गर्दा मानौ प्रकृति नै रोहिरहे जस्तो। त्यो दिन थियो विक्रमसम्म 2050 साल जेठ 3 गते। साँझ नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र जीवराज आस्रित दासढुङ्गा जीप दुर्घटनामा परेको दुखद खबर यत्रतत्र सर्वत्र फैलियो। सायद त्यति छिटो त चैत्र वैशाखको डढेलो पनि फैलँदैन थियो होला। यस्तो दुखद समाचारले मानिसहरूलाई महाभयंकर हताश र गहिरो सोचमा हुइकाइदिए झैँ भएको थियो। उसै त वेगवान त्रिशुली, त्यसमाथि लगातारको वर्षाले खोलामा बाढीको वेग बढिरहेको थियो। त्यो वेगमा मदन भण्डारी र जीवराज आस्रित सवार जीप सिधै त्रिशुली नदीमा डुबेको समाचार। कसरी त्यस्तो घटना भयो होला, गाडी कसले चलाएको थियो होला जस्ता प्रश्न चिन्हहरू सबैको मन मस्तिष्कमा सलगाइरहेका थिए। त्यत्तिकैमा राति 8 बजे नेपाल टेलिभिजनले मदन आस्रित सवार रहेको जीप नारायणघाट र मुगलिन खण्डको बीचमा पर्ने दास ढुङ्गामा दुर्घटनाग्रस्त भएको जीप पानीभित्रै हराइरहेको समाचार प्रसारण गर्यो। यो जीपका चालक अमर लामा रहेको, तर चालक सकुशल एउटा विदेशी गाडीमा चढेर चितवन पुगेको एकदमै विस्मयकारी यस्तो अनिष्ट दुर्घटनाको कुरा पुष्टि भएपछि आम समुदायको मनमा झन ठूलो दुःखले प्रहार गर्यो। तत्कालीन पार्टी महासचिव मदन भण्डारी एवं संगठन विभाग प्रमुख जीवराज आस्रित पार्टीको एक महिने कार्यसूची अन्तर्गत काठमाडौँबाट बाहिरिएका थिए। मिति 2050 जेठ 2 गते पोखरामा पार्टी जिल्ला अधिवेशन, 4 गते चितवनमा महिला कार्यकर्ता भेला, 18 र 19 धनकुटा जिल्ला अधिवेशन, 21 गते विराटनगरमा कार्यकर्ता भेला, 22 गते प्ररायु संघको राष्ट्रिय सम्मेलन, 23 गते सुनसरी जिल्ला अधिवेशन, 24 गते सिराहामा आमसभा र 26 गते तनहुमा जिल्ला अधिवेशनमा सहभागी भई सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। त्यसका लागि वाचस्पति देवकोटाका साथ जीवराज आस्रित जेठ 1 गते चालक अमर लामालाई लिएर पार्टीको मिन्सु बीसी पजेरो जीप बा अ च 8783मा पोखरातर्फ लागेका थिए। मदन भण्डारी भने 2 गते बिहान 11 बजे हवाई जहाजबाट पोखरा प्रस्थान गरेका थिए। मदन भण्डारीले भव्य समारोहका बीच कास्की जिल्ला अधिवेशनको उद्घाटन गरे। सारगर्भित सम्बोधन गरेर त्यसै दिन बेलुका मदन आस्रित दुवैजना सांसद हरि पाण्डेको घरमा बास बसे। रातभर सांसद हरि पाण्डे, मदन भण्डारी र जीवराज आस्रित बीच कुराहरू भए। भोलिपल्ट 3 गते पनि दिनभर नै पोखरामै बसेर 4 गते चितवनमा आयोजना हुने महिला भेलालाई सम्बोधन गर्न सोही दिन बिहान मात्र चितवन प्रस्थान गर्ने कार्यक्रम थियो। तर 2 गते साँझमा मदन भण्डारीलाई कसैले फोन मार्फत 3 गते नै चितवन आइपुग्ने आग्रह गरे। त्यो फोन कसले गरेको थियो भन्ने कुरा हालसम्म पनि खुल्न सकेको छैन। उक्त अज्ञात व्यक्तिले गरेको फोन पश्चात 3 गते नै चितवन प्रस्थान गर्ने निर्णयमा पुगे भण्डारी। चालक अमर लामाको त्यस बेला निकै अप्रसन्न अनुहार र छटपटीपूर्ण व्यवहारबारे हरि पाण्डे र मदन आस्रित बीच कुरा पनि भयो। तथापि उनीहरूले लामालाई केही पनि भनेनन्। हिँड्ने बेलामा जीप चालक अमर लामाले मदन आस्रित समक्ष जीपमा राखिएको सानो झण्डा निकालेर ठूलो झण्डा राख्न प्रस्ताव राखे। मदन आश्रितको स्वीकृतिपछि लामाले जीपमा राखिएको सानो झण्डा निकालेर ठूलो झण्डा राखे। सो गाडीमा नेता ऋषि कटेल पनि चढे तापनि उनी आबु खैरेनीमा ओर्लिएका थिए। नेता कटेलले पछि बताए अनुसार पोखरा बजार कट्नासाथ ड्राइभर अमर लामाले मदन भण्डारीलाई सिट बेल्ट बाँध्न अनुरोध गरेका थिए। भण्डारीले लामाको आग्रह अनुसार सिट बेल्ट बाँधे। लामाले मौन भई जीप हाँकिरहे। मौसम धुमिएको थियो। रात पर्ला पर्ला जस्तो भएको थियो। सिमसिम पानी परिरहेको थियो। अपराह्न 4:55तिर जीप आबु खैरेनी पुग्यो। कटेल त्यही ओर्लिए। कटेल आबु खैरेनी ओर्लिएपछि जीप हुइकियो। जीपमा हँसिया हतौडा अङ्कित रातो कम्युनिस्ट झण्डा फहराइरहेको थियो। तर त्यसको केही बेरमा कटेलले दासढुङ्गामा जीप दुर्घटना भएको खबर थाहा पाए, त्यो पनि समाचार मार्फत। त्यसअघि जेठ 2 गते अधिवेशन स्थल पोखरा दिपेन्द्र सभागृहमा अमर लामा रङ्गी बिरङ्गी हाफ प्यान्ट र स्यान्डो भेस्ट लगाएर कुइरेहरूसँग कुरा गरिरहेका थिए। कुराकानीकै क्रममा तिनीहरूलाई लामाले नक्सा दिएको देखिएको थियो। उनले के को नक्सा दिए भन्ने कुरा अरूले पत्तै पाएनन्। त्यसपछि मदन भण्डारी विमानस्थलमा ओर्लदा दुईजना खरानी रङको सर्ट र पाइन्ट लगाएका रातो हुलियाका विदेशी देखा परेका थिए र साँझ कार्यक्रमको बन्द सत्रमा पस्नको लागि पनि तिनीहरूले नै जिद्दी गरेका थिए। तिनीहरू फ्रेन्च नागरिक भएको बुझिएको छ। 3 गते बिहिबार 8 बजेतिर सभागृह र सृजना चोकको बीच भागमा पर्ने ठाउँमा अमर लामा तिनै विदेशीहरूसँग हिँड्ने र गफगाफ गरिरहेका देखिएका थिए। दासढुङ्गामा जीप दुर्घटना भएको भोलिपल्ट जेठ 4 गते बिहान 5:55 बजेतिर हेटौडाबाट र 6 बजे मर्स्याङ्दी जलविद्युतको क्रेन आइपुग्यो।
उद्धार टोलीले दुवै क्रेनको सहायताबाट बल्ल बल्ल बिहान 8 बजे दुर्घटनाग्रस्त जीपलाई पानीबाट बाहिर निकाल्यो। गाडीभित्र जीवराज आस्रित मात्र मृत अवस्थामा भेटिए, तर मदन भण्डारी जीपभित्र पाइएनन्। उद्धारको कार्य जारी नै रह्यो। त्रिशुलीको धमिलो पानीबाट बाहिर निकाल्दा उनको च्यापु क्षतिग्रस्त थियो। खुट्टा अघिल्लो सिटमा आइपुगेको थियो। आश्रितको शव भेटिनु तथा मदनको शव नभेटिनुको कारण पत्ता लगाउनका लागि नारायणी नदीका बगरमा खोजी गरियो। माथि हेलिकप्टरले कैयन फन्का मार्यो, तर पनि मदनको शव फेला परेन। आखिरी मदन भण्डारीको शवलाई 4 गते नारायणी नदीको किनार गुन्जन नगरको गाजीपुर भन्ने ठाउँमा दिउँसो करिब 3 बजीतिर नदीको ठूलो भङ्गालोमा अल्झिएको अवस्थामा माछा मारिरहेका गाजीपुरका हेमबहादुर थापा, कृष्णराज ठकुरी, श्याम थापा र टेकबहादुर ओलीले देखेछन्। उनीहरूले लासलाई लट्ठीले अलि पर सारेछन्, तर त्यो लासलाई उनीहरूले चिन्नै सकेनन्। त्यसको केही समयपछि त्यहाँ चितवन राष्ट्रिय निकुञ्जका सेनाका एक टोली घुम्दै गर्दाको अवस्थामा सेनाका जवान सूर्यबहादुर घले लगायतले त्यो लासलाई देखेछन्। उनीहरूले लासको पहिचान गर्न नसकेपछि काठले पल्टाएर छोडिदिएछन्। त्यो दिन पनि त्यत्तिकै बित्यो। कामको सिलसिलामा भोलिपल्ट 5 गते नारायणघाट पुगेका लेखबहादुर राईले होटल राम लक्ष्मणका सञ्चालक खेती कुमारलाई आफूले गाजीपुरमा एउटा लास देखेको कुरा सुनाएपछि वरपर हल्ला फैलन थाल्यो। आखिरमा त्यो बेवारिसे लास मदन भण्डारीकै हुनुपर्छ भन्ने सबैलाई लाग्न थाल्यो। खबर सुनेर गाजीपुर छेउ नारायणी नदी किनारमा गएर हेर्दा किनारमा अल्झिएर रहेको अवस्थामा भण्डारीको शव भेटियो। छिपछिपे पानीमा नदीको पश्चिमपट्टिको बगरतिर फर्किएको टाउको र पूर्वतिर रहेको अवस्थामा लास पाइयो। त्यो शव मदन भण्डारीको थियो। चिन्नै नसक्ने गरी अनुहार कालो भएको शव त्यहाँबाट निकालेर भरतपुर अस्पतालमा लगेर प्राथमिक परीक्षण गरियो। जीवराज आश्रितको लासलाई भने 4 गते नै हेलिकप्टरबाट काठमाडौँ लगी दशरथ रङ्गशालामा राखिएको थियो। यता मदन भण्डारीको दुई पटकसम्म शव परीक्षण गरियो। पुनः शव परीक्षणको निम्ति गठन भएको बोर्डका doctor Sudhanshu Sharma, doctor Vijaylal Shrestha, doctor Dhanman Bajracharya, doctor Pramod Shrestha, doctor Sarala Malla, doctor Harihar Basti, doctor Ramprasad Upreti आदिले रौतहटको प्रयोगशालाको मिसिलहरूको जाँच, घटनास्थल तथा गाडी र शवको अध्ययन समेत आफ्नो राय दिए। जस अनुसार भण्डारीका शरीरमा भएका निलडाम चोटहरू, टाउको भित्र गिदीमा रगतको नसा फुटेर रगत जमेको, पेटमा माथिल्लो भागमा निलडाम समेतका चोटहरूको संयुक्त प्रभावबाट मृत्यु देखियो भन्ने बोर्डको राय थियो। आश्रितको सम्बन्धमा घाँटीको हड्डी छिनेको, करङ भाँचिएको समेतको कारण देखियो। पुनः शव परीक्षण गर्ने बोर्डले विभिन्न केमिकल, अल्कोहल जस्ता विषादीको जाँच देशमा हुन नसक्ने भएकाले विदेशमा परीक्षण गराउन सिफारिस गर्यो। दुर्घटनाको 2 दिनपछि भण्डारीको शव भरतपुरको हेलिप्याडमा अपराह्न 2:30 सम्म राखियो। त्यसपछि शवलाई हेलिकप्टरद्वारा काठमाडौँ लगी दशरथ रङ्गशालामा जीवराज आश्रितको शवसँगै सार्वजनिक श्रद्धाञ्जलीका निम्ति राखियो। यसरी दासढुङ्गा जीप दुर्घटना स्वाभाविक मोटर वा सडक दुर्घटना थियो कि षड्यन्त्रमूलक राजनीतिक हत्या? अघिल्लो रात दासढुङ्गामा दुर्घटित व्यक्तिको लास भोलिपल्ट दिउँसो गुन्जननगर कसरी पुग्न सक्छ? बन्द ढोकाबाट उनको शव कसरी बाहिर आयो? भिरमा उनको भिजिटिङ कार्ड कसरी छरियो? पेटी लगाएको पाइन्ट कसरी गायब हुन पुग्यो? आखिर पानी खाएर मात्र दुवै नेताको निधन नभएको कुरा शव परीक्षणबाट थाहा लाग्यो। यस दुर्घटनाको यथार्थ के हो? सबैको मनमा प्रश्न नाच्न थाले। अरू दुईवटा प्रश्न पनि छन्। ड्राइभरको कुरा फेराइएको अर्थ के हो? उसलाई अपराध बोध वा ग्लानी नहुनुको रहस्य के हो? यद्यपि अन्यल र रहस्य कायम नै छ। अन्तत सो काण्डको एकमात्र जीवित साक्षी अमर लामा पनि मारिए। प्रमाण साँच्चै नै नष्ट भयो। घटनास्थल नजिकै सडकमा भुसको थुप्रो हुनु, जीप खस्ता लामा बाहिर हुनु, चालक लामाले पटक पटक बयान फेर्नु आदि कुराले स्पष्ट हुन्छ कि यो हत्याकाण्डमा ड्राइभर लामाकै हात छ। उनलाई कसैले किनेको थियो र ऊ बिकेको थियो। तर आज पनि जब जब दासढुङ्गाको नाम सुनिन्छ, सारा नेपाली एक फेर झस्कने गरेका छन्। हवस् त, डिस्कभर नेपाल हेर्दै गर्नुहोला। नमस्कार।